पूर्वाग्रह केही पनि हुँदैन, किन भन्दाखेरि हामी सबै लोकतन्त्रको निम्ति लडेका हौँ, विगतमा पनि अहिले पनि। र यस्तो चियापानले एउटा राम्रो सन्देश के दिन्छ भन्दाखेरि हामीहरूको बिचमा भेदभावको अन्त गर्दछ र लोकतान्त्रिक लडाइँको निम्ति यत्रो जमात अहिले पनि त्यत्तिकै तत्पर छ भन्ने सन्देश दिन्छ।
त्यसो भए यस्तो चियापानले समाजलाई एउटा सन्देश प्रवाह गर्छ, सकारात्मक मेलमिलाप र एकताको।
सन्देश निश्चय, किनभने आज हेर्नुहोस् न, विभिन्न दलहरूका मान्छे आउनु भएको छ, विभिन्न विचारधाराका मान्छे आउनु भएको छ। यी सबैले के दियो भने हामी सबै एक हौँ, के को निम्ति भने देश विकासको लागि, लोकतन्त्रका लागि चाहिँ एक हौँ भन्ने सन्देश चाहिँ जरुर दिन्छ।
तपाईँले बीपी कोइरालाले 2033 सालमा मेलमिलापको नीति लिएर जसरी नेपाल आइसकेपछि आयोजना गर्नुभएको चियापान, त्यसपछि 2051 सालपछि मनमोहन अधिकारीले आयोजना गर्नुभएको चियापान, सबै चियापानमा तपाईँ सहभागी भइरहँदाखेरि हाम्रो देशमा चियापानको राजनीतिक संस्कार छ?
संस्कार छ, यो संस्कारलाई अझ व्यापक बनाउने त प्रयास गर्नुपर्छ। संस्कार नभए त आज फलानु दलले आयोजना गरे चियापान म जान्न भन्थ्यो नि त मान्छे। त्यो आउनु नै के देखायो भन्दाखेरि संस्कारको विकास चाहिँ भइरहेछ।
त्यसो भए चियापानले समाजलाई छ नि सहमति, सहकार्य र एकताको दिशातिर लिएर जान्छ अनुपराज शर्माजी।
लग्ने एउटा खुड्किलो हो, चियापान मात्र गरेर चाहिँ यसको अन्त हुँदैन। यसको निम्ति अरू प्रयासहरू व्यापक रूपमा गर्नुपर्दछ। एउटा खुड्किलो चाहिँ हो।
त्यसमा तपाईँ राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षको नाताले भनिदिनुहोस् न, हाम्रो देशमा मानवाधिकारको अवस्था कस्तो छ, जनता जान्न चाहन्छन्।
अवस्था चाहिँ संविधान त सायद विश्वको अत्यन्त राम्रो संविधान छ। हामी फितलो कहाँ छौँ जहिले पनि भन्दा कार्यान्वयन पक्षमा चाहिँ फितलो छौँ। हामी विगतका लिग्यासी पनि बोकेर बसेका छौँ। पहिले थुन अनि सुन भन्ने हाम्रो लिग्यासी छ, पहिले सुन अनि थुनको लिग्यासी आएको छैन। त्यस कारण मलाई लाग्दछ कि हामीलाई संविधानले चाहिँ धेरै राम्रो बाटोहरू दिएको छ। बाटो हिँड्ने जस्तो भनौँ, तपाईँलाई एउटा राम्रो कार मैले दिएँ अथवा प्राप्त गर्नुभयो, तर तपाईँ हाँक्न सक्नुहुन्न भने कार मात्रै राम्रो भएर हुँदैन, हकाइ गर्ने हाँक्ने पनि राम्रो हुनुपर्छ। हामीहरू कहाँ चाहिँ दण्डहीनता मौलाएको छ, त्यो दण्डहीनता अन्त गर्ने उपाय चाहिँ सोच्नुपर्छ।
Thank you so much Anupraj Sharmaji, हामीलाई समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you. मलाई।
सङ्घीयता आज सङ्कटमा परे कि परेन डोरमणि पौडेलजी?
बिल्कुल परेको छैन। कसरी पऱ्यो?
तर समस्या देखिएको छ नि सङ्घ र प्रदेशको बिचमा,
समस्या आउँछ, समस्या आउँछ, समस्या जान्छ, त्यो सामान्य कुरा हो त। तर त्यति ठुलो तर समस्या
कसरी भन्नुहोस् त, यसको जस्टिफाई गर्नुहोस् तपाईँ, आज समस्याको समाधान के?
हरेक समस्याका समाधान हुन्छन्। जति समस्या आउँछ त्यो सँगै समाधान पनि आउँछ, त्यसैले त्यसलाई चिन्ता गर्नुपर्ने विषय छैन।
तर मुख्यमन्त्रीहरूले काम गर्न सकेनन्, जति गर्नु पर्थ्यो एकदम प्रभावकारी रूपमा गर्नु पर्थ्यो विकास र समृद्धिको लागि।
कसले भन्छ काम गर्न सकेन भनेर? कसले भन्छ काम गर्न सकेन भनेर? तपाईँले भनेर हुन्छ र? काम त भइरहेछ नि, काम भइरहेछ, सब भइरहेछ, एकदम एकदम एकदम।
तपाईँहरूलाई ऐन कानुन छ, आजको दिनमा सबै कुरा छ, ऐन कानुन प्राप्त छ।
कुनै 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 भन्नु न,
मुख्यमन्त्री डोरमणि पौडेलजी ठ्याक्कै भन्नुहोस् है, उसमा सङ्घीय कानुन चाहिँदैन तपाईँलाई विकास गर्नको लागि, प्रदेशमा ऐन कानुन चाहिँदैन,
कानुन बनिरहेछ नि त,
कोही सङ्घीय कानुन बनेको डोरमणिजी?
कानुन बन्दै अब टाइम त लाग्छ नि त अलिकति। तपाईँले भन्ने बित्तिकै
त्यसो भए 2 नम्बर प्रदेश र सरकारको बिचमा भएको विवाद समाधान हुने भयो, अब
समाधान त भइहाल्छ नि, हुन्छ।
हुन्छ, समाधान हुन्छ। अब तपाईँ बताइदिनु, तपाईँ काठमाडौँ हुनुहुन्छ, राजधानी तोक्दै हुनुहुन्छ हेटौँडालाई, होइन?
अब त्यो कहाँ हुन्छ?
हेटौँडामा आन्दोलन सुरु भइसकेको छ, राजधानी हेटौँडै चाहिन्छ भनेर, त्यसमा तपाईँको महत्त्वपूर्ण भूमिका छ अरे डोरमणि पौडेलजी, जनता जान्न चाहन्छन् आज, बताउनुहोस्।
अब तपाईँले सार्वभौम संसदले निर्णय गर्ने कुरा हो त्यो, मैले भन्ने कुरा पनि होइन। मैले यहाँ हुन्छ भने यहाँ हुँदैन।
तर लबिङ सुरु गरिसक्नुभयो, तपाईँले दबाब दिन थालिसक्नुभयो हेटौँडालाई नै राजधानी बनाउनु पर्छ भनेर।
लबी त त्यस्तो केही गरेको छैन, कहीँ कहीँ दबाब दिएको छैन त्यो। कसले भन्ने दबाब दियो भने? मैले कहीँ बोलेको छैन, कहीँ भनेको छैन, कसैलाई भनेको छैन।
तर तपाईँको आशय त्यही छ नि डोरमणिजी, आज खुलस्त पारिदिनुहोस् न नेपाली जनतालाई।
हिँड्नु आशा त म होइन, म जहाँ छु त्यहाँ हो, होइन हुँदा र होइन, मलाई त्यस्तो केही छैन, मेरो त्यस्तो केही छैन, केही छैन।
दसैँको अवसरमा, चियापान अवसरमा जुन किसिमको आज यस्तो महत्त्वपूर्ण अवसर छ,
जहाँ हुँदा पनि मलाई कुनै आपत्तिको विषय होइन।
राजधानी हेटौँडा हुन्छ, प्रदेशको नाम बागमती हुन्छ, होइन? ठ्याक्क भनिदिनुहोस्।
हुनसक्छ त्यो, नहुन सक्ने कुरा छैन त्यो पनि हुनसक्छ।
Thank you so much Dormani, thank you so much. चियापानको सन्देश के हो, सङ्केत के हो, जनता जान्न चाहन्छन्। चियापानमा तपाईँ आइरहँदाखेरि नेपालको राजनीति कता गइरहेको छ अर्जुनजी?
नेपालको राजनीति त म जहाँ बसे पनि जुन ढङ्गले गइरहेछ त्यही गइरहेछ। तर कुरा चाहिँ के छ भने यो चियापानको परम्परा बीपी कोइरालाले स्वदेश फिर्ता हुँदाखेरि सबभन्दा पहिला एउटा राष्ट्रिय मेलमिलापको दृष्टिकोणले, राष्ट्रिय मेलमिलाप भने यो राजनीतिक दृष्टिकोण, विचार, जाति, क्षेत्रीयताभन्दा माथि उठेर सम्पूर्ण राष्ट्रको बिचमा एउटा एकता र मेलमिलापको आवश्यकता छ भन्ने जुन सन्देश हो, त्यो सन्देश स्वरूप चाहिँ नि बिस्तारै यो क्रमशः सबै दलहरूले, नेपाली कङ्ग्रेसले सुरु गर्यो, एमाले सुरु गर्यो, अहिले नेपाल कम्युनिस्ट पार्टीले सुरु गरेको छ। यो बेलामा हामी सम्पूर्ण कुराहरू चाहिँ नि मतभेदहरू, आफ्ना आफ्ना किसिमका विमतिहरूलाई पनि बिर्सेर एकै ठाउँमा बसेर शुभकामना आदान प्रदान गर्ने जुन काम गर्छौँ, यो स्वयंले पनि एउटा पोजिटिभ भाइब्रेसन हुन्छ नि, सकारात्मक सन्देश दिन्छ। यो सकारात्मक सन्देशको प्रक्रिया हो। अब जहाँसम्म वर्तमान राजनीतिको स्थिति छ, त्यो जस्तो छ त्यस्तै छ, त्यसलाई धेरै ढङ्गले विश्लेषण गर्नुपर्ने आवश्यकता
तर सङ्घ र प्रदेशको बिचमा विवाद देखिएको छ, प्रतिपक्ष र सत्तारूढ दलको बिचमा सहमति हुन सकेको छैन। चियापानले त एउटा सहमतिको संस्कारलाई अगाडि बढाउनु पर्ने होइन अर्जुन सिंह केसीजी, तपाईँले हातेमालो गर्नुपर्ने होइन सरकारसँग?
होइन। सहमतिको हो, यसले एकैचोटि हातेमालो गर्ने या नगर्ने भन्ने प्रश्न हुँदैन। यसले एउटा सद्भावना सिर्जना गर्ने र एउटा चाहिँ नि आत्मवत मित्रता र निकटता सृजना गर्ने काम गर्छ। यसले अब अरू परिवेश र राजनीतिलाई कसरी लिएर जान्छ यसपछिका कुरा हुन्।
प्रहरी अधिकृतहरूलाई कारवाही गर्नुभयो, तर त्यसले मात्रै समस्याको समाधान हुँदैन नि। अपराधीलाई पक्राउनु पर्यो नि, कारवाही गर्नु पर्यो नि, कानुनी कठघरामा ल्याउनु पर्यो नि। कहाँ छन् अपराधी?
अब हामी अपराधीहरूको अनुसन्धान भइरहेछ, अपराधीहरू छिटै कानुन कटघरामा आउँछन्
छिटै आउँछ, यो गृहमन्त्रीको घोषणा हो, 1-2 महिनाभित्र आउँछन् गृहमन्त्री।
निश्चित रूपमा।
तपाईँ त एकदम
अहिले हामी भविष्यवाणी गर्न चाहँदैनौँ, यति मात्रै हामी दृढतापूर्वक भन्छौँ कि अपराधीहरू छिटै नै कानुन कटघरामा आउँछन्।
तपाईँ महिला हिंसा अन्त्य गर्नुपर्छ भनेर कम्मर कसेर लागेको गृहमन्त्री हो, तर खोइ त आजको दिनमा छ नि हिंसा रोकिएको, बलात्कार रोकिएको।
अभियानहरू चलिरहेको छ। हामीले महिला हिंसाहरूलाई नियन्त्रण गर्ने, त्यसको रोकथाम गर्नको निम्ति अहिले हामीले एउटा ठुलै अभियान देशव्यापी रूपमा अब हामी भोलिदेखि सुरु गर्दैछौँ।
भोलिबाट सुरु गर्दै हुनुहुन्छ।
हो, निश्चित रूपमा,
उसमा सुरक्षा निकायले अब हाम्रो देशमा छ नि, खास गरी गृह मन्त्रालय अथवा गृहमन्त्री राम बहादुर थापा बादाले सुरक्षाको प्रत्याभूति नेपाली जनतालाई दिन सक्नुहुन्छ।
निसन्देह यसमा कुनै शङ्का छैन।
अनि सङ्घीय कानुन कहिले आउँछ? प्रदेशलाई प्रहरी नियुक्त गर्न दिने कि नदिने त्यो अधिकार? गृहमन्त्री तपाईँ संहिताको पक्षधर नेता हो, बताउनुहोस् आज जनतालाई।
संविधानले चाहिँ यो कुरालाई निश्चित गरिसकेको छ। अब कानुनहरू धमाधम बन्दैछन्, कतिपय बनिसकेका छन्, केही जो बाँकी कानुनहरू त्यो छिटै नै बन्छ र सँगै
त्यसको लागि कति समय लाग्छ? प्रदेश र सङ्घको बिचमा देखेको विवादको समाधान के हो गृहमन्त्रीज्यू?
होइन त्यो त अब सदनले कानुनहरूलाई पारित गर्छ। अब छिटै नै आउनु सत्रमा, अब आउने सत्रमा चाहिँ यसलाई चाहिँ कानुनहरू विधेयकहरू पारित हुन्छन् सदनबाट, त्यही अवधिभित्र नै सम्पन्न, छिटोभन्दा छिटो।
कहिलेसम्म गर्छ भन्नुहोस् न आज। त्यसमा संहिता हाम्रो देशमा अभिशाप कि वरदान?
यो वरदान
खोइ वरदान, खोइ विकास, खोइ समृद्धि? गृहमन्त्री जनताको चाहना अनुसार काम भएको
भइरहेको छ। तपाईँलाई थाहा छैन, सरकारले भर्खरै चाहिँ बजेट पारित गरेको छ, विकासको बजेट चाहिँ त्यो कार्यान्वयन हुँदैछ र विकास चाहिँ रातारात जादुको तरिकाले हुँदैन, त्यसले केही समय लिन्छ। निश्चित रूपमा चाहिँ नेपाल एउटा समृद्धि र विकासतिर अगाडि बढ्छ र बढिरहेकै छ।
ठ्याक्कै भनिदिनुहोस्। अहिलेको अवस्थामा हाम्रो देशमा सुरक्षाको प्रत्याभूति दिनको लागि वर्तमान सरकार चुकेको हो कि असफल भएको हो कि अथवा सफलताको दिशातिर उन्मुख भएको हो? ठ्याक्कै मलाई बताउनुहोस् है। एकदम तपाईँ स्पष्ट बोल्ने वक्ता हो गृहमन्त्री।
सरकार चाहिँ शान्ति सुरक्षा कायम गर्नमा सफल छ भन्ने हाम्रो निष्कर्ष छ र यसमा कुनै शङ्का छैन, होइन। तपाईँले देखिराख्नु भएको छ, जो हिजो जुन स्थिति थियो शान्ति सुरक्षाको, आज त्यो छैन। हामीले देशमा स्थायित्वलाई हामी सुदृढ गर्दैछौँ र शान्ति पनि यहाँ कायम भएको छ र अपराधीहरूलाई नियन्त्रण गर्ने प्रक्रिया पनि दृढतापूर्वक अगाडि बढिरहेको छ। गुन्डाहरू सबै भूमिगत भएका छन्।
त्यसो भए अब सिन्डिकेट चाहिँ कहिले अन्त्य गर्नुहुन्छ? तपाईँ त कम्मर कसेर लाग्नु भएको थियो नि त गृहमन्त्री, कहाँ गयो त्यो तपाईँले गर्न खोजेको काम? खोइ प्रत्याभूति जनताले पाएका?
सिन्डिकेट चाहिँ अन्त्य भइसकेको छ, होइन, कानुनी दृष्टिकोणले पनि अन्त्य भइसकेको छ। केवल त्यसलाई अब यातायातको क्षेत्रमा व्यवस्थापनको काम बाँकी छ, त्यो पनि चाहिँ दृढ तीव्र रूपमा अगाडि बढिरहेको छ।
त्यसो भ्रष्टाचारीहरूलाई तपाईँ जेल हाल्न सक्नुहुन्छ, कारवाही गर्न सक्नुहुन्छ, नियन्त्रण गर्न सक्नुहुन्छ आज गृहमन्त्री?
भ्रष्टाचारलाई हामी कारवाही गरिरहेकै छैन, तपाईँले देखिराख्नु भएको छ, त्यो चाहिँ पाइरहेकै छन्, पाइरहेका छन्।
तर प्रत्याभूति त जनताले पाएनन् नि। ठुल्ठुला भ्रष्टाचारहरू छ नि भइरहेको छ विभिन्न ठाउँमा, ठेकदारहरूले भ्रष्टाचार गरिरहेका छन्,
ती भ्रष्टाचार ठेकेदारहरू चाहिँ कानुन कटघरामा
आउँछन् कानुनी कठघरामा तपाईँ ल्याउनुहुन्छ।
आउँछन् निश्चित रूपमा, यसमा कुनै दुविधै छैन नि।
तपाईँ नेपाल कम्युनिस्ट पार्टीको एउटा शक्तिशाली नेता हुनुहुन्छ। अब पार्टी एकताको लागि छ नि प्रदेशदेखि गाउँसम्म तपाईँलाई जिम्मेवारी प्राप्त भएको छ। जुन किसिमको पार्टी एकताको सन्देश गाउँसम्म पुर्याउनु छ, गाउँको कार्यकर्ताहरूले आज एकताको कुरा गरिरहँदाखेरि अब तपाईँहरू कहिलेसम्म भागभन्डा मिलाउनुहुन्छ? तपाईँ र विष्णुप्रसाद पौडेलले जिम्मेवारी पाउनु भएको छ नि,
अनि अहिले हामीलाई दिएको दुईटा जिम्मेवारी हुन्, मुख्यतः केन्द्रीय सदस्यहरूको कार्यविभाजनको प्रस्ताव चाहिँ सिफारिस गर्ने, दोस्रो चाहिँ अहिले यो प्रदेश कमिटीलाई पूर्णता दिने भन्ने जिम्मेवारी छ। त्यसलाई हामी छिटै नै पुरा गर्छौँ।
त्यो जिम्मेवारी तपाईँहरू छिटै पुरा गर्नुहुन्छ।
छिटै नै हामीले यसलाई सकेसम्म हप्ता दिनभित्रमा हामी यसलाई पुरा गर्छौँ।
आजको चियापानमा प्रधानमन्त्री केपी शर्मा ओली किन आउनु भएन, जनता जान्न चाहन्छन्।
यो उहाँ आज आउनु भएन निश्चित रूपमा, केही सायद उहाँको स्वास्थ्यसित सम्बन्धित कारणले हुनसक्छ वा अरू कारणले हामीले थाहा पाएको छौँ, अलिकति स्वास्थ्यका कारणले उहाँ आज आउन सक्नुभएको होइन।
त्यसमा यो चियापानको सन्देश चाहिँ एकदम राम्रो गएको छ देशवासीको लागि,
तपाईँले देखिराख्नु भएको छैन आज यो चियापानको कार्यक्रम वास्तवमा चाहिँ देशलाई समृद्धि र विकासको दिशातिर लैजाने दिशामा आजको यो कार्यक्रमले एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ।
महत्त्वपूर्ण भूमिका खेलेको छ। अब जाँदा जाँदा गिरी भन्छु, किनभने मलाई धेरैले भन्छ निर्मला पन्तको बलात्कारपछि हत्या गरियो, अपराधीलाई पक्न सकेन भनेर सरकारले आजसम्म घोषणा गरेको छैन
सरकार यसमा लागिरहेछ,
अनि लागिराखेको छ। तर परिणाम चाहिँ जनताले तत्काल खोजेका छन्। एक्सन ओरिएन्टेड गृहमन्त्री हो नि तपाईँ, खोइ त तपाईँले एक्सन गर्न सक्नुभएको, अपराधीलाई पक्रन सक्नुभएको?
एक्सनमा गइराखेकै छ गृह मन्त्रालय। अब छिटै मैले अघि नै भनिसकेँ, अपराधी कानुनको कटघरामा छिटै नै आउँछ, जोसुकै होस्,
छिटै आउँछ, जोसुकै होस्, यो सरकारभन्दा पनि शक्तिशाली छ क्या अपराधी?
त्यस्तो कुनै छैन। त्यस्तो सरकारभन्दा माथि अहिले कोही पनि त अपराधी हुन सक्दैन।
Thank you so much गिरी भन्छु, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद, ल धन्यवाद।
Thank you so much. Gopal Man Shresthaji, चियापानमा आउनुभयो, नेपाल कम्युनिस्ट पार्टीले आयोजना गरेको चियापानमा तपाईँ निकै खुसी हुनुहुन्छ,
हजुर, एकदम एकदम चियापानमा आएको सद्भाव, खुसी छु नि, किन किन खुसी नहुने, दुःख मान्नुपर्ने कुरै छैन।
एकदम मिठो चिया खाएर बाहिरिँदै हुनुहुन्छ।
एकदम मिठो गुलियो गुलियो कफी खाएर जाँदैछु।
गुलियो कफी केपी शर्मा ओली त आउनु भएन, प्रचण्डले दिनुभयो कि माधव कुमार नेपालले?
खै अब सबैले दिनुभयो, उहाँ नआए पनि सबैले दिनुभयो भन्ने मैले ठानेको छु।
सबैले दिनुभयो।
उहाँ अस्वस्थ हुनुहुन्छ भन्ने कुरा मैले विशेष सूत्रबाट थाहा पाएँ। र त्यही पनि के भने यो परम्परा असाध्यै राम्रो कुरा हो। दसैँको के अरे शुभकामना आदान प्रदान। अब हाम्रो पनि 7 गते थियो के अरे अब वास्तुलाको कारणले गर्दा हाम्रो 16 गते सरेको हो। यस्तो कार्यक्रम हुनुपर्छ। एक आपसमा के अरे भेटघाट, समझदारी, एक आपसमा के भन्दाखेरि सजिलो एउटा भेटघाट गर्ने काम यो राम्रै भएको छ।
होइन, भेटवार्ता गर्नुपर्छ, सहमति गर्नुपर्छ, सहकार्य गर्नुपर्छ। बीपी कोइरालाले सुरु गर्नुभएको मेलमिलाप दिवसबाट सुरु भएको चियापान हो,
एकदम यो त यो बीपी कोइरालाले सुरु गरेको सबै के अरे अहिले अरू सबै पार्टीले, नेपाली काङ्ग्रेसले यसलाई त निरन्तरता दिएकै छ, अरू पार्टीले पनि यसलाई के अरे सुरु गरेकोमा मैले अरूलाई पनि धन्यवाद दिन चाहन्छु।
तर मेलमिलापको कुरा गर्नुहुन्छ तपाईँ होइन, देशमा आवश्यक छ होइन अझै पनि।
मेलमिलाप त अझै आवश्यक छ।
तर कङ्ग्रेस पार्टीभित्र कहिले हुन्छ मेलमिलाप? गोपाल मानजी, द्वन्द्व छ, गुट छ, उपगुट छ तपाईँको पार्टीभित्र।
ए काङ्ग्रेस पार्टी बितिहाल्छ नि, काङ्ग्रेसको त काङ्ग्रेस पार्टीमा त त्यो त
शेरबहादुर देउवाले भनेको रामचन्द्र पौडेल टेर्नुहुन्न, कहिले हुन्छ सहमति? जनता जान्न चाहन्छन् आज। पहिला तपाईँ पार्टीभित्रको आन्तरिक व्यवस्थापन गर्नुहोस् न, मेलमिलाप गर्नुहोस् न,
आवश्यक परेको बेला चुट्कीको भरमा मेलमिलाप हुन्छ, त्यसमा धन्दा नमान्नु।
कहिले होला त आवश्यकता भन्नुहोस् न तपाईँ, कहिले हुन्छ?
अब हुन्छ हुन्छ,
शेरबहादुर देउवाले पार्टी मिलाउन सक्नुहुन्छ, काङ्ग्रेसलाई मिलाउन सक्नुहुन्छ, मेलमिलाप गर्न सक्नुहुन्छ?
किन नसक्नुहुन्छ, सक्नुहुन्छ, हामी सबैले सक्छौँ।
सक्नुहुन्छ।
ल ल,
तर शेरबहादुर देउवालाई असफल सभापति भन्न थाले।
होइन, असफल हुँदैन। सभापति सफल भएर नै पार्टी सफलता हुने हो। पार्टी असफल भयो भने सभापति असफल हुन्छ। सभापतिलाई असफल हामीले बनाउनु हुँदैन, किनभने पार्टीलाई सफलतापूर्वक अगाडि बढाउन पर्छ।
अब देशको समस्या समाधान गर्न वर्तमान सरकार सफल हुन्छ?
खै अब के भन्दाखेरि हेरिराखेका छौँ। अहिले के भनेदेखि हामीले आज 7-8 महिना भयो, अब अलिकति राम्रो झलक देखिया छैन। मर्निङ सोच the days भन्छ नि, झलक
त्यसमा राम्रो किसिमको प्रभाव सरकारले समाजमा, देशमा, जनतामा पार्न सकेको छैन।
अब पार्न सकेको छैन, पारोस् भन्ने हाम्रो चाहना छ।
त्यसमा अहिले तपाईँहरू सरकारको विपक्षमा हुनुहुन्न, सरकारलाई सहयोग गर्ने, हातेमालो गर्ने, सहकार्य गर्ने।
होइन होइन, विपक्ष पनि होइन। के भन्दाखेरि हेर्नुहोस्, 2 वर्ष संविधानले दिएछ। अहिले के भन्दाखेरि अहिले के अरे उम्लिएर हुने कुरा केही छैन। के अरे एक डेढ वर्ष हेर्नै पर्छ। अब 2 वर्ष दिएको छ, 2 वर्षभन्दा पहिले के भने अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन। अहिले के भन्दाखेरि धेरै कुराहरू गर्ने होइन, गर्न पर्ने कुराहरू सदन र सडकमा हामीले गरेकै छौँ। अब खालि के भने रेलिङ भाँच्ने काम गरेका छैनौँ।
Thank you so much. अब नगर्नुहोस् है रेलिङ भाँच्ने काम चाहिँ कहिले पनि नगर्नुहोस्।
हामीले गर्दै गर्दैन, हामीले गर्दै गर्दैन त्यो काम।
देशमा विकासको कुरा गर्नुहोस्, अब समृद्धिको कुरा गर्नुहोस्।
एकदम विकास निर्माण गर्ने हो। विकास निर्माण गर्ने कुरामा उहाँहरूले सहयोग मागेमा हामी सहयोग दिन तयार छौँ।
Thank you so much Gopal Man Shresthaji. निवर्तमान सेनापतिज्यू, साँच्चीकै चियापानमा आउनु भएको छ, कति खुसी हुनुहुन्छ?
होइन, यो विभिन्न तह र तबका, विभिन्न क्षेत्र, विभिन्न विभिन्न चाहिँ सङ्घ संस्थालाई प्रतिनिधित्व गर्ने राजनीतिक दल सबैलाई चाहिँ नि एउटै थलोमा भेट्न पाउँदा खुसी लागेको छ।
अब राजेन्द्र छेत्रीजी, तपाईँको कार्यकालमा नेपाली सेनामा अथवा देशको लागि जनताको लागि तपाईँले राम्रो काम गर्नुभएको छ। अहिलेको नेतृत्वले साँच्चीकै प्रधान सेनापति हुनुहुन्छ नि पूर्णचन्द्र थापाले राम्रोसँग काम गर्न सक्नु होला, तपाईँलाई विश्वास छ?
मलाई जहाँसम्म लाग्छ उसले करिब करिब 2 वर्ष राम्रोसँग अन्डरस्टडीमा रहेर काम गर्ने मौका पायो र उसले जुन किसिमले आफ्नो भिजन र चाहिँ अब्जेक्टिभ्स र वर्क प्लान तय गरेको छ नि, उसले चाहिँ नि यो सेनालाई सशक्त ढङ्गले अगाडि बढाउन सक्छ भन्ने मलाई विश्वास छ।
तर सेनाभित्र भ्रष्टाचारको कुरा चर्चामा आएको छ, तपाईँलाई थाहा, कोर्ट मार्शल पनि सुरु भएको छ। किन सेनाभित्र बढी भ्रष्टाचार भयो पछिल्लो समयमा, यसको कारण के हो, जनता जान्न चाहन्छन् राजेन्द्र छेत्रीजी।
त्यो पत्रिकाले त्यो ठुलो हौवा फिजाएको हो। अब त्यसमा गहिरेर हेर्ने हो भने त्यो चाहिँ नि कुनै त्यसमा सत्यता छैन। तर यो जहाँसम्म भर्ना छनौट प्रक्रियामा ठुलो अलिकति केही कमी कमजोरी अनियमितता भएको हो र त्यो मेरै कार्यकालमा फाइन्ड आउट भएर हामीले कोर्ट अफ इन्क्वायरी सुरु गरेका थियौँ।
अनियमितता भयो,
अब त्यसको चाहिँ नि अब त्यसले दोषी देखेकाहरूलाई चाहिँ नि कारवाही हुन्छ, कोर्ट मार्सलकै प्रक्रियाबाट कारवाही हुन्छ।
कोर्ट मार्शल चाहिँ अब अगाडि बढ्छ, सेनामा कारबाही हुन्छ नेपाली सेनामा। त्यसमा नेपाली सेना राजनीतिबाट धेरै टाढा छ अहिलेसम्म,
राजनीति बुझ्ने प्रयास गरेको छ, बुझेको पनि छ, तर राजनीतिमा प्रवेश गर्दैन र चाहिँ नि संविधानले दिएको दायरामा चाहिँ नि सञ्चालित
तर राजनीति हात फालेको छैन नेपाली सेनाले कहिले पनि। तर राजेन्द्र छेत्रीजी, एउटा गुनासो जनताको छ, सेनाले चाहिँ सुरक्षाको प्रत्याभूति दिनुपर्छ राष्ट्रिय अखण्डताको। आजको दिनमा चाहिँ समस्या आयो भने, तर पछिल्लो समय तपाईँलाई थाहा छ राष्ट्रिय अखण्डतामाथि केही प्रश्नहरू खडा भएको छ। सिके राउतले त खुलमखुला बोलिरहनु भएको छ मधेसमा। नेपाली सेनाको चाहिँ ध्यान त्यतातिर गएको छैन।
त्यतातिर गएको छ। तर हामीले के भन्दा त्यो परिस्थिति र एउटा चाहिँ नि यो जुन किसिमले त्यो गतिविधि अगाडि बढेको छ त्यसलाई चाहिँ नि आकलन गर्ने, त्यस अनुसारले फौजलाई तिखार्ने तयारी राख्ने हो। तर त्यो हरेक चिजको एउटा हामीले एउटा लक्ष्मण रेखा कोरेका छौँ, कुन बेला सेना परिचालन हुनुपर्छ भन्ने कुराको चाहिँ नि त्यो हामीलाई स्पष्ट छ र परिचालन हुँदा संविधान अनुसार नै परिचालन हुन्छ सेना। त्यो लक्ष्मण रेखा नागेको खण्डमा जुनसुकै कुरामा नि सेना भने अन्तिम शक्ति हो र अन्तिम शक्तिको रूपमा सशक्त ढङ्गले सेनाले कारवाही गर्छ। त्यसमा चाहिँ नि यो आफ्नो एक थोपा रगत बाँकी रहन्जेलसम्म पनि देशको अखण्डतामा कुनै चुनौती आउनु दिँदैन। त्यसमा चाहिँ आश्वस्त, विश्वस्त र निर्धक्क हुन चाहिँ नि म यहाँ मार्फत नेपाली जनतालाई अनुरोध गर्छु।
तपाईँ विकास प्रेमी पूर्व सेनापति पनि हो, तर सेनाले विकासमा हात हाल्नु हुन्थेन भन्नेहरू पनि छ नि पछिल्लो समय, फास्ट्याग लगायत विभिन्न ठाउँमा।
त्यो सेना आफैले मागेर लिएको चाहिँ होइन, तर नेपालको अहिलेको संविधानमै नेपाली सेनालाई यो राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वतन्त्र राष्ट्रिय एकता लगायतका विषयहरूमा सुरक्षा गर्नुको अतिरिक्त विकास निर्माणमा सहयोग पुर्याउने र विपद व्यवस्थापनमा सहयोग गर्ने पनि संविधानमै किटेरै लेखिएको छ र सरकारले कुनै जिम्मेवारी दिन्छ भने सेनाले त्यसलाई चाहिँ सहर्ष स्वीकार गर्छ। तर यो अहिले पछिल्लो समय आएको विवाद किन आयो मैले बुझेको छैन। सेनाले चाहिँ नि करिब 60 वर्षभन्दा बढी भइसक्यो देशको विकास निर्माणमा हात हालेको। तर त्यसमा एउटा प्रश्न चाहिँ के आइराखेको छ भन्दा सेनाको व्यावसायिक चरित्रमा आँच आउने हो कि भन्ने। तर सेनाभित्र त्यो विकास निर्माणमा काम गर्नको लागि इन्जिनियरिङ अङ्ग छ, त्यो इन्जिनियरिङ अङ्ग नै परिचालित भएको हुन्छ। यो साधारण फाइटिङ फोर्सेसहरू चाहिँ त्यसमा जाँदैन।
Thank you so much Rajendra Chhetriji, thank you so much, thank you so much.
Thank you Rishiji, thank you Rishiji.
लोकप्रिय हास्य कलाकार मनोज गजुरेलसँग विशेष कुराकानी गर्छु। मनोजजी, चियापानमा आउनुभयो, सबै नेताहरूसँग कुराकानी गर्नुभयो,
हजुर, कुराकानी केही केहीसँग भयो, केही केहीसँग बाँकी छ।
प्रचण्डसँग के कुराकानी गर्नुभयो?
प्रचण्डसँग हामीले सिस्नुपानीको वार्षिक देउसी वर्षभरिका विकृति र विसङ्गतिहरूलाई सिस्नु पानी हान्ने कार्यक्रममा निमन्त्रणा गऱ्यौँ।
उहाँले के भन्नुभयो?
भन्ने हामी आउँछौँ, तपाईँहरूको व्यङ्ग्य हामी पचाउँछौँ र तपाईँहरूको व्यङ्ग्य हामीलाई गाली होइन, यो हामीलाई नै सुधार गर्नका लागि बनाएको हो, हामी आउँछौँ भन्नुभएको छ।
आउँछौँ भन्नुभयो होइन? होइन, त्यसो भए अब तपाईँ प्रधानमन्त्री क्यारिकेचर गर्नुहोस् आज, होइन प्रधानमन्त्रीको।
बाघले छोड्ला, ऋषि धमलाले छोड्नेवाला छैन। माया भइगयो नि नभई नहुने भन्ने यही हो।
तपाईँ चियापानमा आउनुभयो, चियापानले मेलमिलाप एकताको कुरा गरेको छ, तपाईँलाई के लाग्छ हाम्रो देशमा सहमति सहकार्य भएको छ मनोज गजुरेलजी?
आज यहाँ उपस्थित भएका नेता, कार्यकर्ता, कूटनीतिज्ञहरू, जनता, समर्थक, शुभेच्छुक, पत्रकारको उपस्थिति देख्दा त्यो सहकार्य एकता भएको छ। तर यो चियापानमा मात्रै सीमित नहोस्, हामी यही कामना गर्न चाहन्छौँ।
त्यसपछि जाँदा जाँदै पूर्व राजा ज्ञानेन्द्रको क्यारिकेचर गरिदिनुहोस् आज, जनता जान्न चाहन्छन्।
प्यारा देशवासीहरू, देशमा शान्ति र समृद्धिका लागि चियापान गर्ने तर सीके राउतलाई बोलाउने हामीलाई किन बिर्सने? नेपाली जनता अचम्भित भएका छन्। जय Nepal।
Thank you so much Manojji.